महालेखा परीक्षक कार्यालयले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। महालेखा परीक्षक तोयम रायले आज शीतल निवासमा वार्षिक प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदन बुझाउने क्रममा रायले नेपालको संविधानको धारा 41 बमोजिम कार्य सम्पादन गरी संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष महालेखा परीक्षकको 62औं प्रतिवेदन पेश गरिएको बताए। रायले अन्तर्राष्ट्रिय सफल अभ्यासको समेत ख्याल गरी लेखा परीक्षण गरिएको बताएका छन्। 5759वटा निकाय कार्यालयहरूको लेखा परीक्षण गरिएको छ। त्यसमध्ये 3702 कार्यालयको विस्तृत लेखा परीक्षण गरिएको थियो। यस अवधिमा कार्यालयको जनशक्ति र कानून बमोजिम लेखा परीक्षण नियुक्त गरी 43वटा पूर्ण सरकारी स्वामित्व भएको 45 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न भएको रायले जानकारी दिए। नेपालको संविधान र लेखा परीक्षणको अधिकारभित्र रहेर 42वटा संगठित संस्थाहरूको 47 आर्थिक वर्षको लेखा परीक्षण सम्पन्न गरिएको बताए। उनले यो वर्ष 11 विषयमा कार्यमूलक, एक विषयमा सूचना प्रविधि, एक विषय वातावरणीय, दुई विषयको लेखा परीक्षण सम्पन्न गरिएको जानकारी दिए। रायले प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको र यस्ता प्रतिवेदनहरू प्रदेश प्रमुखहरूलाई पेश गरिएको जानकारी दिए। लेखा परीक्षण सम्पन्न भएपछि सम्बन्धित स्थानीय तहलाई प्रतिवेदन जारी गर्ने चरणमा छ। वार्षिक प्रतिवेदनमा लेखा परीक्षण गरिएका निकायको विवरण, बेरुजु स्थिति, लेखा परीक्षण गर्दा देखिएको विवरणको सारांश, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनको स्थिति, भविष्यमा गर्नुपर्ने सुधार र कार्यालयका गतिविधिलाई अलग अलग परिच्छेदमा राखिएको छ। उनले भने सार्वजनिक निकायमा भएका काम कारबाहीका बारेमा सरोकारवालालाई सुसूचित गराउन वार्षिक प्रतिवेदनको सारांश तयार गर्नुका साथै सार्वजनिक गरिनेछ। यो वर्ष 5759 कार्यालयको 94 खर्ब 62 अर्ब 36 करोडको लेखा परीक्षण गरिएको छ। यसमध्ये संघीय मन्त्रालय तथा निकायतर्फ 3093 कार्यालयहरूको 31 खर्ब 6 अर्ब 16 करोड, प्रदेश तथा निकायतर्फ 1165 कार्यालयको 3 खर्ब 8 अर्ब 56 करोड, स्थानीय तहतर्फ 761 को 11 खर्ब 18 अर्ब 40 करोड, समिति र अन्य संस्थातर्फ प्रदेशका समेत 125 गरी 695 संस्थाको 5 खर्ब 22 अर्ब 13 करोड, संगठित संस्थातर्फ 43 संस्थाको 44 खर्ब 7 अर्ब 4 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 को बेरुजुको अवस्था प्रस्तुत गर्दै रायले यो वर्ष लेखा परीक्षणबाट कुल बेरुजु 91 अर्ब 59 करोड 88 लाख कायम भएको जनाए। सोमध्ये संघीय सरकारका कार्यालयहरूमध्ये 47 अर्ब 74 करोड 30 लाख, प्रदेश सरकारी कार्यालयको 4 अर्ब 20 करोड, स्थानीय तहको 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य संस्थाको 14 अर्ब 33 करोड 7 लाख बेरुजु रहेको छ। उनले संविधानको धारा 294 को उपधारा 3 बमोजिम प्रदेशको काम कारबाहीका सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरिएको बताए। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा अद्यावधि बेरुजुतर्फ संघीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तहतर्फ लेखा परीक्षणबाट औल्याइएको अद्यावधि बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड देखिएको छ। यसमध्ये संघीय सरकारी कार्यालयहरूको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीय 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाहरूको 1 खर्ब 17 अर्ब 97 करोड रहेको छ। संघीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थाहरूको बेरुजु अतिरिक्त कारबाही टुङ्गो लगाउनु पर्ने रकम अर्थात् लेखा परीक्षण बक्यौदा, राजस्व बक्यौता, लिनुपर्ने वैदेशिक अनुदान तथा ऋण समयमै टुङ्गो लगाउनु पर्ने अध्यावधिक रकम 5 खर्ब 51 अर्ब 1 करोड देखिएको छ। बेरुजु सम्परीक्षणको यो वर्ष 28 अर्ब 29 करोड 40 लाख परीक्षण गरिएको छ। संघीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। सरकारका मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थको 70.61% बेरुजु रहेको देखिएको छ। यस मन्त्रालयको बेरुजु 33 अर्ब 71 करोड 17 लाख रहेको छ। यस्तै सबैभन्दा बढी बेरुजु रहेको मन्त्रालयको दोस्रो नम्बरमा भौतिक तथा पूर्वाधार यातायात मन्त्रालय रहेको छ। यस मन्त्रालयको बेरुजु 13.48% रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बेरुजु 6 अर्ब 43 करोड 64 लाख रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदन अनुसार रक्षा मन्त्रालयको 3.50%, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको बेरुजु 3.16% र परराष्ट्र मन्त्रालयको 2.21% बेरुजु रकम देखिएको छ। यो वर्षको लेखा परीक्षणबाट कुल 14 अर्ब 68 करोड 41 लाख असुल भएको जनाइएको छ। आर्थिक अनुशासन तथा वित्तीय उत्तरदायित्वमा जोड दिने सरकारको नीति विपरीत बेरुजु बढेको बढै छ। प्रचलित कानून बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेका वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित तरिकाले गरेको आर्थिक कारोबारलाई बेरुजु भनिन्छ। उक्त परिभाषा अनुसार बेरुजु भनेको रुजु नभएको अङ्क हो।